हेलो एभ्रिवान, नमस्ते अनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र फेरि पनि म आइसकेको छु एउटा नयाँ राम्रो रेसिपी लिएर। चिसो चिसो मौसममा झरझर पानी परिरहेको बेलामा टक्क लाएर एउटा लोकल कुखुराको मासु खाने भन्ने विचार राखेर एउटा रेसिपी पनि तपाईँहरूको लागि मैले राखिदिएको छु। र त्यसै गरी हजुरहरूलाई रेसिपी एकदम हेर्न मन छ भनेपछि हेर्न सक्नुहुन्छ, सबै रेसिपीहरू राखिदिइसकेको छु र सुरु गरौँ है त। अब यो कराईलाई तात्न राखेको छु र कराई तातिसकेको छ र तेल हालेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि त्यसपछि यसपछि कराई तातिसकेपछि र मैले अहिले प्याज एड गरेको छु। यसरी एकछिन प्याजलाई रातो हुन दिनुपर्छ र रातो एकछिन चरचर भुटेपछि मजाले चलाउनुपर्छ र अब एकछिनमा प्याज रातो भइसकेको छ।
जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजर।
प्याज रातो भइसकेपछि अब यसमा मासु एड गर्नुपर्छ। मासुलाई एड गरिसकेपछि चरचर भुट्ने गरी राम्रोसँग कराई पनियाले राम्रोसँग चलाएर
ओ म हेर्छु मेरो जुन तिम्रो नजरको।
राम्रोसँग एकछिन चलाएर एकछिन यत्तिकै छोडिदिनुपर्छ। अब त्यसै गरी राम्रोसँग चलाइसकेपछि फेरि पनि चरचर चरचर भुटेर यो मासु रातो नहुन्जेलसम्म चलाइराख्नुहोस् राम्रोसँग, एकछिन छोड्दै एकछिन गर्दै चलाइराख्नुहोस्।
हो चिना रेखा केही देखाउन म भाग्य फेरौँला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला।
ल हेर्नुहोस् त गाइजहरू, राम्रोसँग यो चरचर भुटिसकेको छ।
हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला।
अब हामीले यसमा बेसार एड गर्न सक्छौँ र बेसार एड गरिसकेपछि राम्रोसँग चरचर हुने गरी राम्रोसँग सबै मेल्ट हुने गरी चलाउनु पर्ने हुन्छ। मासुमा चाहिने स्वाद अनुसार मासु अनुसार हेरेर मसला हालेर टक्क बनाउनु पर्ने हुन्छ।
फुलहरू मुस्काउँछन्,
र मसला एड गरिसकेपछि राम्रोसँग चरचर राम्रोसँग मेल्ट हुने गरी चलाउनु पर्ने हुन्छ।
पुतलीले गीत गाउँछन्,
मसला हालेर म टक्क लाएर चलाइसकेपछि एकछिन मसलालाई पाक्न दिनुपर्ने हुन्छ। र यसमा मसला पाकिसकेपछि टमाटर एड गर्नुपर्ने हुन्छ। टमाटर एड गरिसकेपछि एकछिन पाक्न दिनुपर्ने हुन्छ र टमाटर पाकिसकेको छ, यसलाई चरचर राम्रोसँग घोट्नुपर्ने हुन्छ। टमाटरलाई घोटिसकेपछि ल अब टमाटरलाई राम्रोसँग घोटिसकेपछि राम्रोसँग चरचर हुने गरी फेरि पनि चलाउनु पर्ने हुन्छ। अनि राम्रोसँग चलाइसकेपछि फेरि एकचोटि टमाटर ग्यास मसला पाकिसकेपछि टक्क लाएर अब यसमा चाहिने जति रस एड गरेर राम्रोसँग फेरि पनि राम्रोसँग चलाएर अनि त्यसपछि फाइनल्ली अब हाम्रो मासु पाकिसकेको छ होइन त गाइजहरू।
तिमी बिन तिमी
राम्रोसँग टक्क लाएर मासु फाइनल्ली पाकिसकेको छ र अब मासुलाई राम्रोसँग सर्भ गर्ने बेला भइसकेको छ र टक्क लाएर मिठो मिठो मासु खाऊ है त।
नछोएरै हरदम छुनु, भेटिरहनु नपर्खेर,
ल कस्तो लाग्छ हजुरलाई कमेन्ट गर्न सक्नुहुन्छ र अब म मासु खान लागेँ है त गाइज।
रुझाइरहनु